सभामुखज्यू, आज बर्खा लागिरहेको छ र पहिलाको घटनाको बारेमा धेरै माननीयज्यूहरूले भनिसक्नु भएको छ। अझै पनि यो वर्षाको कारणले धेरै ठाउँमा बाटा अवरुद्ध भइरहेका छन्। आउने यात्रुहरूलाई कठिनाइ भइरहेको छ। माथिबाट लास आएर 2-3 घन्टासम्म बसेर त्यो बाटो खुलाउने काम भइरहेको छ र धेरै ठाउँमा विद्यालयहरू पनि भत्केर विद्यार्थीहरूलाई पठन पाठनको लागि समस्या भइरहेको छ। सभामुखज्यू, अर्को मेरो पचल झरना गाउँपालिकाको बारेमा म केही कुरा राख्न चाहन्छु। साबितको बन्दालकोट गाविस वडा नम्बर 7 थियो भने हाल पचल झरना 1 छ। जुम्ला डिभिजन कार्यालयबाट बर्तिक सेन्टर भनेर 3 करोड पैसा आएर 3 तले भवन पचल झरना 1 रुस्का भन्ने ठाउँमा भवन ठेका लागेर भवन बनाएको छ। जग्गा स्वास्थ्यको नाममा काटिएको छ र स्वास्थ्य चौकी सञ्चालन भइसकेको थियो। गाउँपालिकाले पनि सहमतको कागज गरेको हुँदा केही राजनीतिक प्रतिशतको कारणले आज कुनै पनि मापदण्ड नभएको ठाउँमा स्वास्थ्य चौकी स्वास्थ्य कर्मीले बाध्यले सुविधा दिएका छन्। नेपाल सरकारबाट आएको सुविधा सदुपयोग गर्नु आवश्यक हुन्छ कि हुँदैन? त्यसको लागि कर्णाली प्रदेश सरकारलाई ध्यान जान जरुरी छ। सभामुखज्यू, अनुसन्धान गरेर स्वास्थ्य चौकी सञ्चालन हुनुपर्छ र जनताले सेवा पाउनु पर्दछ। सभामुखज्यू, सबै सहमति भएर त्यो स्वास्थ्य चौकीमा काम 3 महिनासम्म काम चलाएर त्यत्रो भवन लगाइसकेको अवस्थामा अहिले डाक्टर त्यहाँ नभएर अर्को ठाउँमा चलाइरहेको अवस्था छ। त्यसको लागि म सभामुख मार्फत कर्णाली सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अनुसन्धान गरेर अनुगमन गर्ने भनेको त त्यो काम भयो कि भएन, त्यो काम गरे कि गरेनन् भन्ने कुरामा अनुगमन हुन्छ। तर विवाद आइरहेको ठाउँमा भोलि मुद्दा नचलाला भन्न सकिन्न। त्यहाँका जनताहरू भोलि झगडा गरेर घाइते नहुन्न भन्न सकिन्न। त्यसको लागि प्रदेश सरकारले गएर त्यहाँ अनुसन्धान गरेर त्यहाँ कहाँको लागि आवश्यक हुन्छ, त्यो स्वास्थ्यको लागि जग्गा काटेको ठाउँमा त्यत्रो भवन लगाएको ठाउँमा त्यहाँका जनताहरूले अहिले बोलिरहेका छन्, भनिरहेका छन्, यो त हामी सरकारै नपाए जस्तो भयो, भोलि गएर गाउँमा झगडा पर्दा भोलि के हुन्छ भनेर अहिले दुःख पोखिरहेको अवस्था भइरहेको छ। सभामुखज्यू, म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अर्को जुन अहिले राराताल भनेर चिनिएको कर्णालीको राराताल, मुगुको राराताल, यात्रुहरू पूर्वदेखि पश्चिमसम्मका यात्रुहरू गएर त्यहाँ रारातालमा रमाइरहेको अवस्था छ। त्यस्तै गरेर अहिले बडी मालिका भन्ने यो कर्णालीको उत्कृष्ट धार्मिक स्थल हो। त्यो उत्कृष्ट धार्मिक स्थल भनेको तपाईँ हामीले थाहा पाएकै छौँ, बुझेकै छौँ, तर कर्णाली सरकारले नबुझे जस्तै गरिरहेको अवस्था छ। सुदूरपश्चिम सरकारले रामछामका साथ त्यहाँका जनताहरूलाई लगेर त्यहाँका प्रशासनलाई लगेर जनताको माझमा गएर त्यहाँ धार्मिक स्थलमा गएर त्यहाँ दर्शन गरिरहेको अवस्था छ। त्यहाँको कमान सरकारले गरिरहेको छ। तर कर्णाली पछाडि पर्ने कारण धार्मिक स्थल हुँदाहुँदै ताल तयता हुँदाहुँदै तर हामीले अझै बुझ्न सकेका छैनौँ। यसको लागि म आग्रह गर्न चाहन्छौँ, साँच्चै यो कर्णाली प्रदेशबाट, कर्णाली प्रदेशको सुर्खेतबाट त्यहाँ जाँदै गर्दा डोली लगेर जाँदै गर्दा कर्णाली सरकारले कमान गरेर गइदिएको भए कति राम्रो हुन्थ्यो। त्यो गएर माथि दर्शन र पूजा मात्रै होइन, त्यहाँ सुदूरपश्चिमको र कर्णाली प्रदेशका जुम्ला, कालीकोट अथवा अहिले सुर्खेतबाट जानुभयो, त्यहाँ एउटा लुगो हुन्छ, त्यो लुगालाई तानातान गरेर त्यहाँ झगडा पनि पर्ने स्थिति हुन्छ। तर यहाँबाट हुन त मान्माबाट अब कालीकोटको खानाचक्र नगरपालिका कालीकोट जिल्लाबाट र जुम्लाबाट त जानुभएको छ। तर विशेष गरी कर्णाली प्रदेशको मुटु कर्णाली प्रदेश सरकार भएको हुनाले, अभिभावक भएको हुनाले यहाँबाट केही नेतृत्व गरेर गइदिएको भए हाम्रा जनताहरूको मुटु कति चाक्लो हुन्थ्यो, कति खुसी मान्थे। त्यसो भएको हुनाले म फेरिको लागि कर्णाली प्रदेश सरकारले बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो ठाउँमा नौरङ्गी फुल फुलिरहेको छ, न त्यसलाई मल चाहिन्छ न त्यसलाई जल चाहिन्छ। हामीले देख्दै गर्दा दाबे फुल भनेको त्यही फुल्छ, डोइली फुल भनेको त्यही फुल्छ, चौवा फुल भनेको त्यही फुल्छ, विभिन्न रङका फुलहरू झकमक भइरहेको बाह्र पाटनमा हामीले देखिरहेका छौँ। साँच्चै त्यो धार्मिक स्थल भनेको बडीमालिकाको लागि धेरै काठमाडौँदेखि पोखरादेखि पूर्व पुरै ठाउँबाट धेरै यात्रुहरू गइराखेको अवस्था छ। भोलि यो कर्णाली सरकारलाई त फाइदा हुँदो होला। त्यो भएको हुनाले म यो कुरा यति नै राख्न चाहन्छु। अर्को कुरा छ, दिनदहाडै महिलाहरू हिंसामा परिरहेको अवस्था छ। किन भन्दा बलात्कारी भइरहेको अवस्था छ। हामीले भर्खर सुन्दै गर्दा छिमेकी के अरे नेपालको छिमेकी भारतमा पनि 18 वर्षीय बालिकाको पनि हत्या भएको छ, बलात्कार गरेका छन् भने अहिले हाम्रै नेपालमा 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या गरिरहेका छन्। हामी महिलाहरूले कसरी बाँच्ने? हामी महिलाहरू कसको भरमा बाँच्ने? 6 महिनादेखि 60को उमेर हुँदासम्म महिलाहरूलाई कति डर छ। कसरी महिलाहरूले वनपात जाने, कसरी महिलाहरूले धारा बनेर जाने, कसरी महिला भन्ने नामले स्कुल पढ्न जाने। त्यसको लागि नेपाल सरकारले म हाम्रो सभामुख मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो कानुन अझै पनि यो पुरुषका लागि कानुन, अपराधीका लागि, पुरुष सबै त भन्न सकिँदैन, अपराधीको लागि यो कानुन पुरा भएको छैन। त्यो कानुन फाँसीको कानुन बनाओस् भन्ने म हाम्रो सभामुख मार्फत म सङ्घ सरकारलाई आग्रह गर्न चाहन्छु। अहिले हामी महिलाहरू कति बुढी महिलाहरूको पनि धेरै अस्ति भर्खरै 8-9 जना महिलाहरू बलात्कार गरेको महिलाहरूको फोटो राखिराखेको थियो। त्यो हामीलाई हेर्दा हामी महिलाहरूलाई दुःख लाग्छ कि लाग्दैन? हामीलाई डर लाग्छ कि लाग्दैन? कुनै ठाउँमा हामी एक्लै हिँड्नु परेला, कुनै दिदीबहिनीहरू खाना नपुगेर, लत्ता नपुगेर भारी बोकेर जङ्गलको बाटोमा हिँड्नु परेको छ। कुनै महिला दिदीबहिनीहरू नदीको छालको बाटोमा हिँड्नु परेको छ। कसरी बाँच्ने? त्यसो भएको हुनाले म नेपाल सरकारलाई कानुन कडाभन्दा कडा कानुन बनाउनु पर्छ र भर्खर यो जुन यो बालिका 3 वर्षीय बालिका गरिमाको लागि अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। भन्ने कुरामा अब
रोक्नुहोस् मान्य सदस्य।
सभामुखज्यू, खानेपानी धेरै ठाउँमा भत्किरहेको अवस्था छ। यसको लागि पनि म प्रदेश सरकारले आग्रह गर्न चाहन्छु, अझै जिल्ला पालिकाबाट अथवा के अरे स्थानीय सरकारले अनुगमन त गरेको छ, तर पनि अहिले के भनिराखेका छन्, कर्णाली सरकारले त्यत्तिकै आराम गरेर बस्न र तलब खान मात्रै जानुभएको रहेछ। कति दुःख छन्, गाउँघरमा कस्ता पीडाहरू छन् भनेर बोलिरहेको अवस्था छ। त्यसो भएको हुनाले म कर्णाली सरकारलाई आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।